मनुष्यले आफूलाई बिर्सिएको छ। को हुँ, के हुँ, कहाँ जाने हो, के गर्ने हो, के गरे म खुसी हुँला, के गरे म दुखी हुँला, शान्ति कहाँ छ, जीवनको परम आनन्द कहाँ छ, यो सबै कुरा मनुष्यले बिर्सेको छ, हामीले बिर्सेका छौँ र एउटा नक्कली जीवन हामीले खडा गरेका छौँ। सक्कली आफ्नो अनुहार बिर्सेका छौँ। के हो मेरो सक्कली अनुहार? जब म आमाको गर्भमा गएँ, सानो एउटा थोपा जत्रो मात्रै अस्तित्व थियो, मेरो अनुहार त्यही थियो त। आज छुट्टै छ अनुहार, आज मैले यसलाई अनुहार भन्छु। यदि मेरै अनुहार भएको भए त परिवर्तन नहुनुपर्ने हो, निरन्तर परिवर्तन भएको भएछ। यिनी सबै अनुहारहरूमध्ये मेरो अनुहार कुन चाहिँ हो त? आजको अनुहार हो कि आजभन्दा 2 वर्ष पहिलेको अनुहार हो कि धेरै पुरानो अनुहार हो कि जन्मिँदा जन्मिँदैको अनुहार हो कि कुन चाहिँ हो मेरो अनुहार हो? को म? त्यतिखेर मैले आफूलाई जन्मिँदा जन्मिँदै मैले आफूलाई केही पनि छैन, कोही पनि होइन भन्न ठान्थेँ। बिस्तारै बिस्तारै गुडिया मेरो हो भन्न ठाने मैले। बिस्तारै अरू बढ्दै गए, अरू मान्छेलाई नै मैले मेरै भन्न ठाने र सबैसँग लगेर मैले आफ्नो भावना जोडेँ। धेरै व्यक्तिहरू छुटे, धेरै व्यक्तिहरू जीवनमा आए। को चाहिँ हुन् त मेरा? को हुन्? म को हुँ? म के हुँ? मेरा को हुन्? कहाँबाट आएको, कहाँ जाने हो, इत्यादि प्रश्नको चर्चा मनुष्यको जीवनमा हरायो। मनुष्यले मूल प्रश्न गर्नै छाड्यो, बेकारका प्रश्नहरू गर्छ। आज के खाने, के लाउने, कोसँग घुम्न जाने, कहाँ घुम्न जाने, भोलि के गर्ने, पर्सि के गर्ने, कुन लुगा लगाउने, कस्ता गहना लगाउने, यस्ता काम नलाग्ने दुई पैसाका प्रश्नमा जीवन खेर फालेको छ। जबकि मूल प्रश्न जीवनमा जिउँदैछ। म को हुँ, म के हुँ, त्यो थाहा छैन। मैले के गर्ने भनेर हिँडेको छ। म को हुँ भन्ने थाहा पाएपछि न मैले के गर्ने भन्ने थाहा हुन्छ। म को हुँ भन्ने नै थाहा छैन। पूजा गर्न दौडेको छ अन्धाधुन्ध, काम गर्न दौडेको छ अन्धाधुन्ध, व्रत उपवास गर्न दौडेको छ अन्धाधुन्ध, थाहा छैन मेरो चाहिँ मूल काम के हो, मेरो भन्ने लायक काम के हो, मैले के गरेँ भने वास्तवमै म जे गर्न आएको हुँ त्यही गरिरहेको छु भन्ने ठहरिन्छ। के गरेँ भने हामी अरूलाई प्रभाव पार्न जीवन बाँच्छौँ, आफ्नो स्वभावलाई चिन्न कहिले पनि जीवन बाँच्दैनौँ। हामी लुगा किन लगाउँछौँ? अरूले राम्रो देखुन् त्यस कारण लुगा लगाउँछौँ। मलाई सजिलो हुन्छ यो लुगा लगाउँदा, यस कारणले मैले यही लुगा लगाएको छु भन्ने मान्छे बडो मुस्किलले भेटिन्छ। लुगा पनि हामी आफ्नो लागि लगाउँदैनौँ। गरगहना त आफ्नो लागि लगाएकै होइन, त्यति विधि गरगहनाले शरीरलाई भर्नुपर्ने कुनै जरुरी नै छैन। किन लगाउँछौँ हामी गरगहना? अरूलाई देखाउन, जिन्दगीभर अरूलाई देखाउन। के देखाउन लायक के छ र? अलि भित्र शरीरभित्र अलि भित्र पसेर हेर्ने हो भने मलमूत्र बाहेक केही पनि छैन, हाड मासु बाहेक केही पनि छैन त्यहाँभित्र। त्यहाँ देखाउने के, कसलाई देखाउने, देखाउन लायक के छ शरीरमा? तर यी जम्मै कुरा हामीले बिर्स्यौँ। हरेक दिन बिहान उठेदेखि बेलुकी सुत्ने बेलासम्मको दिन र हाम्रो सपना पनि आफूलाई बिर्सिएको कुराको उदाहरण हो। त्यसकारणले जीवन पनि झुठो छ, सपना पनि झुठो छ। झुठोको पनि के विश्लेषण गर्नु? झुठोमा बुद्धि किन लगाउनु? जुन कुरा वास्तविक छैन, जुन कुरा सत्यमा आधारित छैन, त्यसमा बुद्धि पनि किन लगाउनु? त्यति सस्तो बुद्धि छ कि दुई पैसाको कुरामा मैले बुद्धि बेचिदिउँ? मनुष्यको बुद्धि, हाम्रो बुद्धि आफूलाई चिन्नमा, जीवन जगत चिन्नमा लगाउन सक्थेँ मैले, तर कस्ता नालायक कुराहरूमा मैले लगाएँ।
कसैले मलाई केही भन्यो, सानो कुरो भन्यो, मलाई अलिकति चित्त दुख्यो, त्यसलाई म जिन्दगीभर मेरो सम्पत्तिको रूपमा बोकेर बसिरहन्छु। जीवन मेरो, अरूको कुराले म चित्त दुखाउँछु भने यो चित्त दुख्ने मान्छे चाहिँ म हुँ कि कसैले अलिकति प्रेमका कुरा गर्यो, मेरो प्रशंसा गर्यो, बढाइ गर्यो भने खुसी हुने मान्छे चाहिँ म हुँ? को हुँ म? आफूलाई नचिनिकन, आफ्नो मूल अनुहार नचिनिकन मैले जे पनि गर्छु म त्यसमा असफल नै हुन्छु। म सफल हुने कुनै सम्भावनै हुँदैन। त्यसकारणले अध्यात्मले जीवन जिउने फरक बाटो दिन्छ। अहिले जुन जीवन बाँचिरहेका छौँ हामी, यसलाई जतिसुकै सत्यगत बनाउन खोजे पनि वास्तवमा असत्य हो। यसैलाई माया भनिन्छ। अहिले हामी जुन जीवन बाँचिरहेका छौँ, माया भनेको यही हो। माया जाल भनेको यही नै हो। योभन्दा फरक केही पनि होइन। माया एउटा अलग प्रकारले जीवन पनि बाँच्न सकिन्छ। एउटा अलग जीवन, जति समय बचेको छ वास्तवमै मूल जीवन, मौलिक जीवन, गहिरो हृदयले भरिएको, सत्यले भरिएको जीवन पनि हामी बाँच्न सक्दछौँ। तर त्यो जीवन बाँच्नको लागि पहिले आफूमाथि अनुसन्धान सुरु गर्नुपर्छ। पहिले म सबै कुरा आफ्नो बारेमा थाहा पाउन थाल्नुपर्छ। म को हुँ, म के हुँ, कहाँ जाने हो, के गर्ने हो, यस्ता मूल प्रश्नलाई मैले मेरो जीवनमा उठ्न दिनुपर्छ। हामी यस्ता प्रश्न मनमा उठ्यो भने यतिर यो मान्छे त बैरागी हुन थालेछ भन्छौँ। बैराग जस्तो गरिमावान शब्दलाई पनि हामीले तुच्छ बनाइदियौँ। यदि यस्ता मूल प्रश्न जीवनमा खडा गर्नु पागलपनको लक्षण हो भने पागल नै हुनु राम्रो, सध्य हुनुभन्दा त। यस्तो नक्कली जीवनका साथ सध्य हुनुभन्दा त सक्कली जीवनका साथ पागलै हुनु राम्रो। यी मूल प्रश्नहरूलाई जीवनमा उठ्न दिनुपर्छ। यी सबै मूल प्रश्नहरूलाई जीवनमा उठाउनु ध्यानको तयारी गर्नु हो। सब प्रश्नहरू उठ्न दिने, कुनै पनि प्रश्न भित्र नबसुन्, सारा प्रश्न खडा गरिदिने। आफ्नो जीवनमा, अरूको जीवनमा प्रश्न खडा नगर्ने, अरूले जे गरेको छ त्यसमा प्रश्न खडा गर्नु आफ्नो जीवनको दुरुपयोग हो। अरूको जीवन उसले बाँचिरहेको छ, बाँच्न दिनु, मेरो चिन्ताको विषय पनि भएन। मेरो आफ्नो जीवनमाथि मैले प्रश्न खडा गरौँ, सिधै ठाडा ठाडा प्रश्नहरू खडा गरौँ, हरेक कुराहरूप्रति म प्रश्न खडा गरौँ। यहाँबाट ध्यानको पूर्वाभ्यास सुरु हुन्छ। पूर्व चरण हो यो, मङ्गलाचरण हो यो ध्यानको। ध्यानको यज्ञको लागि मैले तयारी गर्न थालेँ। अब आफ्नो जीवनमाथि प्रश्न खडा गरेको दिन बल्ल ध्यान प्रारम्भ हुन सक्छ। यस्ता प्रश्नहरूबाट बच्ने होइन, यस्ता प्रश्नहरूलाई उठ्न दिने हो र यस्ता प्रश्नको उत्तर कुनै शास्त्रमा खोज्ने होइन। मैले भगवद् गीतामा खोजेँ भने त भगवान कृष्णको उत्तर हो, मेरो उत्तर खोइ? प्रश्न मभित्र जन्मिएको छ, उत्तर चाहिँ भगवान कृष्णको हुन सक्दैन, त्यो गलत हो। अरू कुनै शास्त्रहरूमा यी कुराको उत्तर पाइँदैन। सारा पाएको उत्तर पनि त्यति नै नक्कली हुन्छ, किनभने मेरो होइन त्यो उत्तर, मैले भित्रबाट कमाएको होइन। अरूले खाएको भोजन मेरो लागि पोषण तत्त्व हुन सक्दैन। अरूले खाएको भोजनले पोषण त्यही व्यक्तिलाई दिन्छ, मलाई दिँदैन। मैले आफूभित्र खोज्नुपर्छ, बाहिर होइन। प्रश्नभित्र उठेको छ, अब बाहिर गएर कहाँ खोजौँ? म तीर्थमा गएर कसरी खोजौँ? तीर्थहरूको मन्दिरहरूको व्यवस्था किन बनाइयो भने गएर एकछिन बसौँ हामी, 2-4 घन्टा बसौँ, 2-4 दिन, 2-4 महिना बसौँ र यस्ता प्रश्नहरूको उत्तर खोजौँ। त्यहाँ त्यस्तै उत्तरका खोजीहरू पुग्दछन् भन्ने मान्यता थियो, त्यस्तो त हुन छोड्यो। अब अहिले त मन्दिर पुगेर लाम मिचेर कसरी हुन्छ छिटो छिटो देउता कामन छिटो छिटो पुगेर घर फर्किन हतार हुन्छ। यो नालायक मान्छे हो, यो बुद्धि भएको मान्छे होइन, यो बुद्धिहीन हो। यो उसले मन्दिरको प्रयोजन पनि बुझेन, गुम्बाहरूको प्रयोजन पनि बुझेन, तीर्थ धाम केही पनि बुझेन। मान्छे नक्कली भएपछि जे काम पनि नक्कली नै हुन्छ, सक्कली केही पनि हुँदैन। मूल जीवन नै नक्कली भएपछि जीवन सक्कली हुँदैन। मैले फोटोकपीको फोटोकपी गरेँ भने अझ बिग्रिएको फोटोकपी आउँछ। त जीवन नै फोटोकपी छ भने मैले जे गरे पनि फोटोकपी हुन् त नि। अलि दिनपछि त के गरेको छु भन्ने बोध पनि हराउन थाल्छ। मन्दिरहरू बनाइएका थिए, देवस्थलहरू बनाइएका थिए ताकि म गएर आरामसँग बसौँ, त्यो देवताको मूर्ति रहोस् र म रहौँ, बस दुईटा मात्रै। त्यहाँ पनि गएर हामीले पूजा गर्न थाल्यौँ, त्यहाँ पनि गएर अक्षता चढाउन थाल्यौँ, धुप बाल्न थाल्यौँ। त्यसपछि एकछिनमा पूजा गरेको भ्रम लिएर घर फर्किन थाल्यौँ। पूजा गरेको मान्छेको यस्तो अनुहार हुँदैन, यो पूजा गरेको मान्छेको अनुहारै होइन। यो पूजा त एकपटक गरेपछि जीवनभरलाई उज्यालो हुन्छ अनुहार। पूजा गर्न जान्ने मान्छेको अनुहारै होइन यो। पूजा त गरेकै छैन मनुष्यले, न ध्यान गरेको छ, न अर्चना गरेको छ, न व्रत उपवास इत्यादि गरेको छ। उपवास त एकपटक गरिसकेपछि त्यसको पुरै गरिमा बुझिहाल्छ मान्छेले, जिन्दगीभर उपवास गरिराख्नै पर्दैन। त्यो त दुई कक्षामा जिन्दगीभर पढिराख्यो, यसको अर्थ फेल भएको भइगयो। पास भए त माथि जान्थ्यो नि त। पूजा पनि गर्न जानेन, प्रार्थना गर्न जानेन मनुष्यले। किनभने नि नक्कली मान्छेले जे गरे पनि नक्कली हुन्छ। सक्कली बन्न थालेपछि मात्रै जीवन व्यवहार सक्कली हुन थाल्छ। केही बेरमा गएर बसौँ, त्यो मूर्ति रहोस् अथवा त्यो घन्टा शङ्खको आवाज रहोस्, मन्दिरमा उच्चारण भइरहेका ती मन्त्रहरू रहून् र म मात्रै रहूँ। त्यो माहौलमा मैले आफूलाई खोज्न थालौँ कि म को हुँ, कहाँ छु, के गर्दैछु, खोज्न थालौँ। एउटा खोजीको लागि बनाइएको मन्दिर, सारा व्यवस्था खोजी व्यक्तिहरूको, जसको जीवनमा प्यास जन्मियो, प्यास पनि कस्तो आगो जस्तो। यस्ता मूल प्रश्नहरू राम्रोसँग उठे भने हामीलाई खाना खानेसम्म फुर्सद हराउँछ। कसैलाई व्रत बस भनिराख्नै पर्दैन, यो देउताको मन्दिर गएर ढोक भन्नै पर्दैन। ऊ 24 घन्टा जहाँ गए पनि उसको हृदय मन्दिरमै राखेर जान्छ, केही गर्नै पर्दैन। नास्तिकताको स्वर नक्कली मान्छेबाट आउँछ। सक्कली मान्छे आफै नास्तिक भइरहन्छ, आफै आस्तिक भइरहन्छ। तर यस्तो नक्कली आस्तिक होइन है, सक्कली आस्तिक हुन्छ। यी मूल प्रश्नहरू उठ्न थाले भने बल्ल म भित्र मेरो ऊर्जा सलबलाउँछ। मेरो ऊर्जा सलबलायो भने अब ध्यान गर्न सजिलो हुन्छ। बल्ल ध्यानको माहौल बन्यो। त्यही भएर महर्षि पतञ्जलिले ध्यानलाई सातौं चरणमा राख्नुभयो। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा अनि बल्ल ध्यान, बल्ल समाधि। आठौं चरणमा समाधि, सातौं चरणमा ध्यान। सबै पूर्वाङ्गहरू गरिसक्नुपर्छ अनि बल्ल अनुष्ठान, ध्यानको अनुष्ठान प्रारम्भ हुन्छ जीवनमा। पूर्वाङ्ग नगरिकन ध्यानको अनुष्ठान प्रारम्भ हुँदैन। ध्यान के हो? अब यी कुनै पनि प्रश्नको उत्तर म बाहिर खोज्दिनँ भन्ने सङ्कल्प हो, म भित्र खोज्छु भन्ने सङ्कल्प हो, आफूभित्र खोज्छु भन्ने सङ्कल्पलाई ध्यान भनिन्छ। अब म नक्कली कामसँग राजी हुन्न। भगवान कृष्णको लागि भगवद् गीता सक्कली होला, मेरो लागि सक्कली भएको छैन। मेरो लागि त आफ्नो गीता हुन्छ भित्र। ईश्वरले सबैलाई उस्तै गीता दिएर पठाएको छ भित्र। प्रत्येक व्यक्तिको आफ्नो जीवन छ, आफ्नो कथा छ, आफ्नो गीत छ। गीता शब्दको अर्थ हुन्छ गीत। त्यो भगवद् गीता हरेक व्यक्तिभित्र जिउँदो छ, अहिले पनि मर्दैन भगवद् गीता कहिले पनि। त्यो जिउँदो गीता खोज्ने विज्ञानलाई ध्यान भनिन्छ। ध्यानमा के गर्ने? कुनै पनि कुरालाई म बाहिर खोज्दिनँ, आफूभित्र खोज्छु भन्ने सङ्कल्प गर्ने पहिले। बाहिर मैले शास्त्र इत्यादि पढेँ भने पनि सहायक मात्रै हुन्छन्, त्यसको कुरालाई मैले मेरो भन्दिनँ। म नक्कली ज्ञानसँग राजी हुन्न, अरूको ज्ञानसँग राजी हुन्न, उधारोसँग म राजी हुन्न। अब म नगद कमाउँछु भित्र। अब म धुवासँग राजी हुन्न, आगो खोज्छु, अग्नि खोज्छु भन्नु हो ध्यान गर्नु। आफूभित्र अग्निको खोज हो ध्यान। र भित्र आँखा बन्द गरेर भित्र गएपछि फेरि त्यहाँ कुनै तस्बिरहरू सोच्ने होइन, न भगवान कृष्णको, न भगवान रामको, न ईसा मसीहको, न हनुमानजीको कुनै तस्बिरलाई फेरि पनि तपाईँले लिएर जानुभयो भने त्यो पुरानै खोपडीभित्र जान्छ, त्यो पनि बिग्रियो। ध्यानको प्रक्रिया त्यो होइन। ध्यानको प्रक्रिया त कुनै मनमा कुनै विचार नै नराख्ने, केही पनि नराख्ने, मात्र आफूभित्र हेरिराख्ने, हेरिराख्ने, हेरिराख्ने। सबैभन्दा सजिलो हेर्न श्वासलाई हुन्छ। आँखा बन्द गरेर श्वासलाई भित्रबाट अनुभूत गरिराख्ने, श्वासको साक्षी बनिराख्ने। श्वास त आउँछ जान्छ, मैले केही गर्नै पर्दैन, मेरो इच्छा विपरीत श्वास चलिरहेको छ। श्वासलाई न म चाहेर बन्द गर्न सक्छु, न म चाहेर बढाउन सक्छु, केही पनि गर्न सक्दिनँ। श्वास त ईश्वरले चलाइरहेको छ, प्रकृतिले चलाइरहेको छ, मनुष्यको त्यसमा केही पनि छैन। म एकछिन श्वास बन्द गरेर मर्छु भनेर बसेँ भने पनि श्वास बन्द गरेर कोही पनि मर्न सक्दैन। एकछिनमा श्वास आफै चल्छ। जसरी प्रेम बलवान हुन्छ त्यसै गरी श्वास बलवान हुन्छ। आफ्नो हातमा हुँदैन, न प्रेम आफ्नो हातमा छ, हाम्रो हातमा छ, न श्वास हाम्रो हातमा छ। महाबल हो श्वास, महाबल हो प्रेम। त्यही भएर त अङ्ग्रेजीमा फलिङ इन लभ भनिन्छ। त्यो खाल्डोमा खसेपछि निस्किनै सकिँदैन बाहिर। त्यस्तो महाशक्तिशाली बलवान मनुष्यको ताकतभन्दा करोडौँ गुणा ठुलो बल हो प्रेम, करोडौँ गुणा ठुलो बल हो श्वास। त्यो आउँदै जाँदै गरेको श्वासको स्मरण बन्द आँखाले म गर्न सक्छु। आँखा बन्द र आउँदै जाँदै गरेको श्वासको स्मरण गर्न थाले भने मलाई ध्यान लाग्न थाल्छ। जति जति ध्यान लाग्दै जान्छ उति उति प्रश्नको उत्तर भित्रबाट आउन थाल्छ। त्यसको लागि कहिले पनि हतार गर्नु हुँदैन। अधैर्य, हतार र आतुरी जीवनको सबभन्दा ठुलो रोग हो। हतार मनस्थितिले जीवनलाई पनि निरस बनाउँछ, ध्यानलाई पनि निरस बनाउँछ। ध्यान गर्ने कुराले, ध्यान गर्ने व्यक्तिले अर्को तथ्यतिर ध्यान दिनुपर्छ। त्यो के हो भने ध्यान गर्नुको आनन्द लिउँ म, परिणामको आनन्द होइन। परिणाम त आफै आउँछ। ध्यानले जे गर्ने हो त्यो आफै गर्छ। ध्यानले मलाई जे दिने हो त्यो आफै दिन्छ। म ध्यान गर्नुको आनन्द लिउँ। ध्यान प्रक्रियाको आनन्द हो। भोजन गर्नु जस्तै हो ध्यान प्रक्रियाको आनन्द हो। भोजन गर्नुको आनन्द हो। भोजन गरिसकेपछि पेट फुल्छ त्यसको आनन्द होइन। भोजन गाँस गाँस भोजन गर्दा चबाउँदा जुन आनन्द हुन्छ त्यसको स्वाद, त्यही हो ध्यान। प्रक्रियालाई रमाइलो मान्ने, ध्यान गर्नमा नै रमाइलो मान्ने व्यक्तिले आफै ध्यानको फल पाउँछ। ध्यानले मलाई केही गर्यो कि गरेन भनेर हेर्ने व्यक्तिले ध्यानको फल कहिल्यै पनि पाउँदैन। त्यसकारणले मजासँग प्रक्रियाको आनन्द लिने, बिस्तारै आफू हुनुको आनन्द लिने, मात्र हुनुको म छु, मेरो श्वास छ, सकियो।
मन्दिरमा बस्दा म छु, देवता छ, तर देवता पनि बाहिर छ, श्वास त भित्र छ। देवताभन्दा पनि नजिकको महादेवता हो श्वास। देवादिदेव महादेव हो श्वास। त्यति निकट छ मेरो। मर्ने बेलामा मात्रै अन्तिम मित्र जसले मेरो साथ छोड्छ त्यो हो श्वास। त्योभन्दा पहिले छोड्दै छोड्दैन। त्यस्तो निकटतम मित्रलाई मैले बिर्सेर बसेको छु। बाहिरका अरू सबै कुरा पछि आएका हुन्, श्वास सबभन्दा पहिले मसँग आएको हो। र श्वासको देवता, श्वासको देव मेरो सबैभन्दा ठुलो आराध्य देव हो। यो आराध्य देवका साथ बस्ने भित्र र श्वास आउँदैछ जाँदैछ, मात्र त्यसको स्मरण, केही गर्नु छैन, त्यसलाई अनुभूत गर्ने, श्वासलाई आउँदै जाँदै गरेको श्वासलाई अनुभूत गर्ने, आउँदै जाँदै गरेको श्वासलाई थाहा पाउने, श्वासप्रति सजग हुने। बिस्तारै आफैप्रति सजग हुन थालिहालिन्छ। बिस्तारै म को हुँ, के हुँ, सबै कुराको उत्तर भित्रबाट आफै आउँछ। स्वर्ग, नर्क, मृत्यु, जन्म, जीवन, सारा प्रश्नको उत्तर भित्रबाट आफै उठेर आउँछ। यसो त्यो मौलिक हुन्छ, प्रामाणिक हुन्छ र त्यो सत्य हुन्छ। त्यहाँ बलजफ्ती केही पनि गरिएको हुँदैन। प्रत्येक मनुष्य ज्ञानको महाखानी हो, महाखानी हो ज्ञानको। तर त्यो ज्ञान मनुष्यभित्र छ। ध्यानमा हामी आफैभित्र रहेको ज्ञानलाई उठ्न दिन्छौँ, आफैभित्र रहेको ज्ञानप्रति सजग हुँदै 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 जान्छौँ। यो मेरै अन्तरतममा, मेरै गहिराईमा भएको भएर बाहिर कहीँ पनि खोजेर पाइँदैन। जति दिन बाहिर खोज्छु त्यति दिन ढिलो हुन्छ। अब हुँदाहुँदै बाहिर मात्रै खोज्ने बानी लागेर बानी बिग्रिन्छ। बाहिर मात्रै पाइन्छ कि भन्ने बानी लाग्छ। बसेर ध्यान गर्न खोज्दा शान्त हुन नसक्नु, स्थित हुन नसक्नु, केन्द्रित हुन नसक्नु, एकाग्र हुन नसक्नुको पछाडि कारण के हो भने आफूभित्र खोज्ने बानी नै बसेको छैन। जे पनि कुरा हामीले बाहिर खोजेका छौँ। ध्यान एकमात्र कुरा हो जुन आफूभित्र भेटिनेछ र एकमात्र काम लाग्ने कुरा पनि ध्यान नै हो। बाहिरबाट मैले जे पाएको छु त्यो एक दिन छुट्छ। अरू केहीले नछुटाए पनि मृत्युले मलाई छुटाउँछ। मृत्युले मलाई सारा धन सम्पत्ति, यौवन, पद, मान, मर्यादा सबैबाट विमुख गरिदिन्छ। बाहिरबाट पाएको कुरा मेरो होइन, मेरो सम्पत्ति होइन। मनुष्यको एक मात्र सम्पत्ति हो ध्यान। ध्यानको सम्पत्ति कमाउनुभन्दा पहिले दुःखमा जीवन बाँच्नुको विकल्प छैन, किनभने आफ्नो सम्पत्ति भेटेकै छैन, यो बिचरा दुखी भइहाल्छ नि। जसले आफ्नो सम्पत्ति भेटेको छैन त्यो व्यक्ति दुखी नभएर के होस् त, गरिब हो, भिखारी हो। जहाँ पनि प्रेमको, कृपाको, दयाको भिख माग्दै हिँड्छ जहाँ पनि। उसलाई पनि मलाई प्रेम गर भन्छ, प्रेम गरेन भने रिसाउँछ, जबरजस्ती प्रेम माग्छ। अरूका दुईटा मिठा शब्द पाएन भने रातभरि निदाउन सक्दैन, अरूले प्रशंसा गर्न सकेनन् भने यसलाई पटक्कै चित्त बुझ्दैन, किनभने यो भिखारी भएको छ। नक्कली व्यक्ति भिखारी हुन्छ। ध्यानले मात्रै हामीलाई आफ्नो मूल सम्पत्ति फिर्ता गर्छ। आफ्नो सम्पत्तिमाथि मूल दावी गर्नु नै ध्यान हो। मूल दावी। एकपटक ध्यानको सम्पत्ति पाएपछि जीवनबाट भिखारीपन सदाको लागि जान्छ।
दुःख, चिन्ता, अशान्ति कुन बाटो गए कहिले पनि थाहा हुँदैन। यी कुलतहरू, यी नराम्रा बानीहरू, नराम्रा आदतहरू, नराम्रा विचारहरू कहाँ गए खोजेर पनि भेटिँदैन। यी दुःख, यी चिन्ता, यी तनाव, यी अशान्ति कहाँबाट आए कहाँबाट गए त्यो पनि थाहा हुँदैन। जसरी आए त्यसरी गए। आफ्नो सम्पत्ति भेटेको व्यक्तिको जीवन बल्ल हेर्न लायक हुन्छ। बल्ल यो व्यक्ति आफूमा स्थित हुन्छ, त्यसलाई आत्मस्थ वा आत्मवान भनिन्छ वा ध्यानस्थ भनिन्छ। ध्यानस्थ नबनिकन खुसी हुन खोज्नु बालुवा पेलेर तेल निकाल्न खोज्नु जस्तो हो। र ध्यान दिनुहोला, बालुवा पेलेर तेल आउन सक्छ कुनै दिन, धेरै मेहनत गर्यो भने, तर ध्यान बिना खुसी चाहिँ कोही पनि हुन सक्दैन। त्यो असम्भव हो। यो प्रकृति मात्रै होइन, ईश्वरगत असम्भव हो। बालुवाबाट तेल निकाल्न खोज्दा आउँदैन, त्यो प्रकृतिगत असम्भव हो। तर व्यक्तिले प्रकृतिलाई पनि कुनै दिन जित्न सक्छ, तर ईश्वरको नियमलाई उसले जित्न सक्दैन, अस्तित्वको नियमलाई जित्न सक्दैन। बिना ध्यान न आजसम्म कोही खुसी भएको छ, सुखी भएको छ, न भविष्यमा हुनेछ। बाटो नै छैन, एकमात्र बाटो नै यही हो मनुष्यको।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।